देखो न गाइज, देखो न, देखो न गाइज, देखो न। तेरो काम गर्दा लुगा लाउने अर्को छैन? छोराको साइड आज त उठाइन है भन्दै। यस्तो छोरा आएपछि छोरीलाई हेपेको। आज एन्जला राई अलिक अल्छी अल्छी नै भएको छ तपाईँहरूको एन्जला राई भनेर। अब यहाँ त गाइस, म चाहिँ मेरो दाउराको भारी बोकेर जाँदैछु उकालो, होइन। बादल सरी वरिपरि खै के। हजुरहरूको एन्जलालाई वर्कआउट गर्नु पर्दैन, दिउँसो यसरी काम गरेरै। एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। अनि हामी नि यहाँ एकदम एकदम एकदमै सन्चै छौँ है। अनि ला गाइस, बोल्नै बिर्सेँ। यहाँदेखि उता के भन्नु? छ्या। हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि यहाँ एकदम एकदमै एकदमै सन्चै छु, होइन। अनि अहिले चाहिँ यहाँ म किचनको मुनिदेखि भिडियो स्टार्ट गर्दैछु, किनकि यहाँ म धनियाँ लिन आएको थिएँ। अनि भिडियो नि स्टार्ट गरिदिइहालौँ न भनेर चाहिँ भिडियो स्टार्ट गरेको है। अनि के भन्छ, अहिले चाहिँ मैले मामसामहरू सबै पकाइसकेँ। आज एन्जला राईले छिट्टो छिट्टो गर्यो, किनकि बत्ती छैन। बत्ती भएको भए म रिल्स हेर्दै यताउता गर्दै काम गर्थेँ नि त, होइन। अनि त्यही भएर हल्का टाइम खान्थ्यो। अनि अहिले चाहिँ बत्ती छैन, अनि रिल्स नहेरी, फोन नहेरी अब काम गरेको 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 गरेकै गर्दाखेरि चाहिँ अलिक छिट्टै सक्यो भनौँ न मेरो काम। अरू बेला चाहिँ 9, 9:30तिर खाना पकाइसक्थेँ भने आज 9 नि बजेको छैन। कति छिट्टो एन्जलाले खाना पकाइसक्यो हेर्नुहोस्, होइन। अनि के भन्छ, हेर्नु न, छिट्टो खाना पकाइसकेको बेला चाहिँ बाबा नि आउनुहुन्न, मम्मी नि आउनुहुन्न। ढिलो खाना पकाएको बेला चाहिँ खाना पकाइस्, पकाइसकिस् भन्दै आउनुहुन्छ, हेर्नु न। अनि आजको वेदर भने चाहिँ यस्तो छ है। हिजो कस्तो मजाले घाम लागेको थियो, तर यतिको नि ठिकै, त्यही ठिकै नै छ, होइन। पानी चाहिँ नपरोस् भन्छु म। हिजो कस्तो घाम लागेको थियो नि है दिनभरि। हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नुहोस् ल प्लिज। अनि अब कतिले हेर्नुभएको छ हिजोको भिडियो, उहाँहरूलाई थाहा छ कस्तो वेदर थियो हिजो त। वाउ खालको वेदर थियो, होइन। पानी नि परेको थिएन। भन्दा भन्दा के भन्नुहोस् न साथीहरू, पानी त नि बेलुका त यस्तो डेन्जर पऱ्यो, यस्तो डेन्जर पऱ्यो। अनि बत्ती नि कहाँ बिग्रेको छ जस्तो लाग्यो मलाई। त्यही अब अहिलेकोमा पहिरोहरू जाने त्यस्तोहरू भइबस्छ नि त, होइन। अनि पहिरोहरू कता गयो जस्तो लाग्यो। अनि म चाहिँ अब धनियाँ लिन आएको, मेरो धनियाँ। अनि आज चाहिँ नि म के के बनाउनु के पो भनेर सोचिरहेको छु। अब बनाएँ भने बाई the title अनि थम्बनेल हेरेर थाहा पाउनुहुन्छ। अब बनाइनँ भने चाहिँ त्यस्तै त्यस्तै होला। अब पहिले धनियाँ टिपौँ अनि भेटौँ हस्। गाइज, मैले चाहिँ धनियाँ नि टिपिसकेँ है। अनि यहाँ हाम्रो कोमाले युकेदेखि ल्याउनु भएको बोडीहरू रोप्नु भएको थियो, सबै मऱ्यो। अनि अब चाहिँ माथि मैले दाल उको लागि राखिराखेको थिएँ नि त, अब गएर दाल बनाउनु पर्ने हुन्छ। अब यहाँ नि घाँस जङ्गलघारी भयो साथीहरू, जङ्गलघारी। यहाँ टमाटर मम्मीले रोप्नु भएको, टमाटर चाहिँ फल्नु चाहिँ फल्यो, तर सब घाँसले। पहिले यहाँ हाम्रो कोमाले कस्तो मजाले सागहरू रोप्नुहुन्थ्यो, अब पहिलेको जस्तो सक्नुहुन्न, होइन। अनि फेरि पहिले यहाँ गोठ हुँदाखेरि त मल भइबस्थ्यो नि त, अनि अहिले यहाँ गाईहरू केहीहरू छैन। अनि यहाँ रोप्नुको सट्टा पर रोप्नुहुन्छ हाम्रो मम्मीले। हाम्रो मम्मीको फुल चाहिँ यता मुनितिर नि छ है। यता मुनि चाहिँ अर्किडहरू छ भनौँ न। खोर्सानीहरू नि यतातिर रोप्नु भएको छ हाम्रो मम्मीले चाहिँ। हाम्रो अङ्कलको लाउनु है अङ्कल, यहाँ हेर्नु है हजुरको काठ। यसरी भिडियोमा देखाउनुपर्छ सबै वरिपरि। अनि बिचरा, तर के सुमिना कुलुङ राई भिडियो हेर्नु भ्याउँदैन त उसको क्लासले गर्दा। तिम्रो यहाँ नस्पति चाहिँ पुरा फलिरहेको छ। अब म आउँदाखेरि थियो भने ल्याइदिन्छु नि तिन चार दाना, धेरै होइन।
देखो न गाइज, देखो न, देखो न गाइज, देखो न। तेरो काम गर्दा लुगा लाउने अर्को छैन? अर्को लाउनु नि काम गर्दा त। घरमा बस्दा नि यही, काम गर्दा नि यही। कस्तो कति कति दिन भयो त आएको? 2 दिन होइन? कस्तो मोटाएको, मोटो देखेको हौ यसलाई त, हेर्नु न। अब तेरो जिउ बिग्रो हेर्न, भद्दा भइस् त भद्दा। उठ्नु नि 8 बजीतिर उठ्छ, चिया खान्छ त्यस्तै, त्यो नि सुगर हालेको, सुगर कट, सुगर कट, बुझिस्? आमा, बिहान बिहान उठेर मलाई उसको तल ट्रेनिङ कस्तो गर्थ्यो त्यसरी गराउँछ कि भनेको त।
उठा नि त अनि आएर उठा, उठा।
के हो तर मम्मीले कति उठाइसक्नुभयो? कतिचोटि उठाउनु भयो? उठिस्?
बोलाएर आज।
हाउडेमा। फेरि यता हेर न, आमा छोराको साइड, आज त उठाइन है भन्दै।
उठाएको दिन पो उठाएको भन्नु त।
यस्तो। छोरा आएपछि छोरीलाई हेपेको। पख्नु, पख्नु, छोरा त अब गइहाल्छ। पख्नु।
कहिले जानु ल?
यसलाई चाहिँ नाक, यसको चाहिँ नाक छिट्टो दुख्छ भनिन्छ नि।
पख्नु।
है? यो त त्यस्तो भनेपछि नाक छिट्टो दुख्छ।
हाम्रो त साथीहरू जङ्गलतिर नि फुल पो फुल्छ त, हेर्नु। आमा, कस्तो खतरा होला हाम्रो जङ्गल, फुल फुल्ने जङ्गल।
हो।
खै यता फर्की। आमा, खै यता, यता। कस्तो ह्यान्डसम हो। Kiki, do you love me? Kiki, do you love me? Kiki, do you love me? भन्दै मम्मी गीत गाउनु न। मम्मी हौ।
म जान्दैछु।
Kiki, do you love me? लु, काम गर्दै गर्नुहोस्। म चाहिँ मेरो स्किन केयर गर्नु गएको।
त राति भनेको होइन?
राति त फेस मास्क बनाएर पो लाउने त, अहिले त स्किन केयर गर्नु परेन। तेरो दिदी कालो भएको थाहा छैन तँलाई? यो सकिसक्दा त म गरिन सक्छु। गाइज, युजल र मम्मी चाहिँ गइसकिसक्यो होइन दाउरा बोक्नु। अनि अब म चाहिँ मेरो स्किन केयर गरेर जाँदैछु। स्किनलाई मात्र केयर गरेर के गर्नु, हातको छैन। तपाईँहरूको एन्जला राई काली भइसकिसक्यो, तर के है, काली भएर नि के, मन सफा हुनु पर्यो, त्यति हो। काली है तो क्या हुआ, पर दिल वाली है भनेको जस्तै हो। हो। अनि के पो भन्छ, अघि मैले तपाईँहरूलाई आज म बनाउँछु कि बनाउँदिनँ भनेर भनेको थिएँ नि होइन। म आज चाहिँ बनाउँदिनँ, किनकि आज हुन त भरे अब उता भरे बेलुका बेलुकातिर बनाउँदा नि हुने कि, तर आज म बनाउँदिनँ मैले सोचेँ। तर मलाई पुरा खानु चाहिँ मन लागिरहेछ कि त्यो कुरा, तर म बनाउँदिनँ। म आज होइन, भोलि चाहिँ बनाउँछु होला। आज एन्जला राई अलिक अल्छी अल्छी नै भएको छ तपाईँहरूको एन्जला राई भनेर अब यहाँ दाउराहरू बोक्छु, बोक्नु सघाउँछु मम्मीलाई। अनि त्यसपछि माथि गएर अब यसो कस्तो पसिनैसरी हुन्छ नि त, अनि नुहाउँदा लुगा धुँदा यताउता गर्दा नै दिन जान्छ आज चाहिँ मेरो। अनि तपाईँहरूलाई थाहा छ एन्जला राई, तपाईँहरूको एन्जला राई कति ढिलो काम गर्छ भनेर तपाईँहरूलाई थाहा छ। म काम गर्नु चाहिँ गर्छु, तर ढिलो गर्छु। अनि अलैँचीहरू नि रोप्दै थियो नि त, कति रोपिसक्यो, के के भयो, कस्तो छ, के छ, म तपाईँहरूलाई त्यो नि देखाउँछु हस्। आमामा, जङ्गलघारी भयो साथीहरू, हेर्नु न। मकैहरू नि यत्रो यत्रो भइसकिसकेको छ, खाने बेला हुनु लाग्यो अब हरियो मकै। अनि सातुले हरियो मकै भएपछि पठाइदेऊ ल भन्नुहुँदै थियो। अब चाहिँ भिडियो हेर्नु हुँदै होला आतुले नि। अब चाहिँ हुनु हुनु लाग्यो है, तर खै हुनु हुनु लाग्यो भनेको खै। हेर्नु न, बोट मात्रै यत्रो यत्रो छ, मकै भन्ने छैन। यो मकै त मकै हो नि, हेर्नु न, बोट मात्रै छ, मकै त छैन त। खै त नि, मकै त देख्दिनँ त म साथीहरू, तपाईँहरूले देख्नु हुँदैछ? उसको बोट मात्रै छ त। Oh my God.
एमो को हो? को हो? को हो? आमा, त्यो मान्छे चाहिँ यत्रो न यत्रो, डोको चाहिँ, यो मान्छे चाहिँ यत्रो न यत्रो, डोको चाहिँ त्यो यत्रो भएन है।
तँलाई कमेन्टमा उयो गर्दा कस्तो नाक दुख्दैछ?
तेरो ऊ भएन, के पो नाम्लो।
पर घरमा भट्टी यतापट्टि भुङ्सेन।
नाम्लो छोटो भयो जस्तो लाग्यो, अप्ठ्यारो भएको छैन? ए।
घर ए भट्टीको छेउमा त्यो अहिले हामी उयो गर्दै थियौँ नि।
अँ।
हो, त्यहाँ लाउनु पर्छ। हाम्रो यता दुई भारी लगिरहेको छौँ गोठमा।
ओके। आउँदिनँ म, के गर्छस्? सुत्दै बस्छु। आउँदिनँ म, सुत्दै बस्छु। हाँ? भाइ र मम्मी चाहिँ भारी बोकेर नि जानु हुँदैछ, म चाहिँ यहाँदेखि जान्छु तपाईँहरूलाई। यहाँदेखि निक्लिने ठाउँ थियो, यता रहेछ। अलैँची सबै ठाउँतिर रोपिसक्नु भएको छ। यतातिर हेर्नुहोस् साथीहरू, कति चाहिँ फल्ने होला यहाँ। आमा, यहाँ डल्लै। मेरो भिडियो त भइ नै राखेको रहेछ। यहाँ हेर्नु न, अझै 800-900 रोप्नु छ भन्नुहुँदैछ। यहाँ दिवा र अङ्कल चाहिँ धमाधम काम गर्नुहुँदैछ साथीहरू। यतातिर सबै रोपिसक्नु भएछ। आमा, कस्तो डेन्जर घाम लाग्यो। म नि अब मेरो भारी बोकेर जान्छु। अनि मम्मीले के पो, उहाँ अलिकति दाउरा छ नि त, अनि त्यो दाउरा चाहिँ आज तिनजना भएर बोकिसक्नुपर्छ है भन्नुहुँदै थियो। अब यतातिर नि रोप्नुहुन्छ अरे। यता यो जुन बारीहरू छ नि, त्यो जग्गातिर नि रोप्नुहुन्छ अरे। रोप्नु है दिवाहरू। दाउरा चाहिँ यो हो, हामीले आज चाहिँ जसरी भए नि बोकिसक्नुपर्छ है भन्नुहुँदै थियो। तेरी मेरी एक चुनरी, what to do. Oh my God, guys, मेरो भारी हेर्नुहोस्। अब यो हो मेरो भारी। अब यो बोकेर जानुपर्ने हुन्छ तपाईँहरूको एन्जेला राई। गाइस, म चाहिँ मेरो दाउराको भारी बोकेर जाँदैछु उकालो, होइन। कस्तो भयो, अप्ठ्यारो पो भयो त। आइ, कति दिन भएको थियो मैले यसो घाँसहरू नबोकेको, दाउराहरू नबोकेको, मेरो खुट्टा दुख्नु थाल्यो। यो डेली गरिराख्यो भने मात्रै हो कि, म जस्तो दिनदिनै त्यस्तो गऱ्यो भने चाहिँ साह्रो परिने रहेछ। अब एकचोटि माथि घर पुगेर भेट्छु तपाईँलाई। गलौँ मलाई। गाइस, मैले चाहिँ दाउरा ल्याइसकेँ, ल्याइसकेर उहाँ अघि भाइ, मम्मी र भाइ हाड लाउँदै थियो नि दाउराको, अनि त्यहाँ छोडिराखेँ भन्नुहुँदै थियो। अनि मैले त्यहाँ छोडिराखेर बिसाएँ भन्नुहुँदै थियो, मैले त्यहाँ बिसाएँ। अनि अब फेरि बोक्नु जानुपर्ने हुन्छ, तर त्यसको चाहिँ म भिडियो गर्दिनँ, फोन यहाँ मेरो चार्जमै छोडिराख्छु है। अनि एकछिनमा भेटौँ। यस्तोहरू दुखेर आएँ, कति दिन, कति धेरै भएको थियो नि हौ मैले त्यस्तो नबोकेको दाउराहरू, साह्रो परिहाल्यो नि म। हजुरहरूको एन्जेलालाई वर्कआउट गर्नु पर्दैन, दिउँसो यसरी काम गरेरै घट्छ पसिना। हेर्नु साथीहरू, आमा, यतातिर पनि सबै पसिना आयो, यस्तो साह्रो पर्यो। अझै अब दुई दुई भारी ल्याउनु अरे।
ओ my God, मर्ने पर्यो। के गर्नु भएको?
यहाँ भट्टीभित्र पसिजाँदैछ पानी।
सीता दिदी एकछिन नै बस्नुहुन्न। अघि हार नि लगाइसक्नु भएछ।
अब अनि त्यो उयो नगरी त।
अन्त
अब यहाँ एक दुई भारी हुन्छ होला। यहाँ माथि एउटा बोलो दुईवटा तेर्छाएर त्यसरी तेर्छु होला।
अनि यहाँ राख्नु?
अँ, यहाँ अनि यो पाल्दैछु।
ए।
बेगर अट्दैन।
के भन्छ, यो पानीले गर्दाखेरि आगोहरू नि मजाले बल्दैन, धुवाँ भएर।
अनि दाउरा उसिन्छ नि त।
आँखा ऊ भएर पोलेर।
यहाँभित्र सबै पसिजाँदो रहेछ नि। यो भट्टी पनि भत्क्यो भने त छैन त।
त्यही भएर यहाँ बाटो पानी जाने ऊ बनाउनु भएको। यो वाल कहिले लगाएको? मैले त देखेको थिइनँ त।
कहाँ देख्थिस् त?
आमा, पानी नै पर्नु थाल्यो।
लु जा, पानी पर्छ है।
जानु?
अनि।
ल युजल।
यिनीहरू त गएर ल्याउँदा हुन्थ्यो नि।
गाइज, मम्मी, म, युजल भएर चाहिँ चारचोटिमा सबै ल्याइसक्यौँ दाउराहरू। सबै नभनौँ, अब अझै एक भारी जति छ, त्यो चाहिँ म भोलितिर ल उ गरेर ल्याउनु भन्नुहुँदै थियो मम्मीले। अनि नुहाउनु पसौँ भनेको, यो युजलले मलाई कम्ता ब्ल्याकमेल गर्दैछ भने, युजल र म अब भिडियोहरू बनाउने भनेर प्लान गरिरहेको छु नि त, लाइक त्यो च्यालेन्ज भिडियोहरू। अनि त्यो चिया बनाइदे अनि मात्रै भिडियो गर्छु, नत्र भिडियो गर्दिनँ भन्दै कम्ताको ब्ल्याकमेल गर्दैन मेरो भाइ। नत्र त यसो सपोर्ट गर्नुपर्ने हुन्छ नि नानालाई, यसो यसो गरौँ ल, उसो गरौँ ल, ल तर म गएर यसो गरौँ ल भन्दा हुने नि छैन। चिया बनाइदे, चियामा मलाई ब्ल्याकमेल गर्छ। अब के गर्नु, अब चिया बनाइदिनु नै पर्यो। अब चाहिँ म चिया बनाइदिन्छु, अनि त्यसपछि म नुहाउनु पसिहाल्छु। यस्तो भइरहेको छ, एकदम सिक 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 लागिरहेको छ मलाई। गाइस, अब चाहिँ म नुहाउन लागेको कि। अन्त के भन्नुहोस् न, यो कपाल भनेको चाहिँ हप्तामा दुईचोटि जति मात्रै नुहाउनु अरे, बेसी नुहायो भने के पो कपाल एकदम रफ हुन्छ भन्दा भनेर मैले कति टिकटकमा रिल्सहरू देख्थेँ नि त होइन। अनि त्यो चाहिँ मलाई के हो जस्तो नै लाग्यो पहिले, नत्र मेरो कपाल कस्तो सिल्की, एकदम सुलित सुलितको थियो होइन। आजकल त अब गर्मीको सिजनमा प्रायः जस्तो डेली नै नुहाइन्छ होइन। अनि डेली जिउ नुहाउँदा कपाल टाउको नि नुहाइन्छ, कपाल नि नुहाइन्छ होइन। अनि त्योले गर्दाखेरि चाहिँ मेरो कपाल अलिक रफ भएको जस्तो लाग्यो मलाई होइन। अनि आज चाहिँ म कपाल नुहाउँदिनँ, जिउ मात्र पखाली पठाउँछु। यस्तो दामीले नुहाउँछु, यस्तो दामीले नुहाउँछु, त्यो नि चिसो पानीले होइन। अनि मम्मी र युजा चाहिँ भित्र खाजा खानु बनाउँदैछ। म चाहिँ खाजा नखाने भनेको, खाजा खाँदिनँ म चाहिँ। अब दामी पाराले नुहाउनु पर्ने हुन्छ। अनि हिजोको जस्तै कस्तो राम्रो दिन भइरहेको छ, वाउ। हिजो र आज चाहिँ एकदम लभली दिन भएको थियो, लभली लभली। पानी चाहिँ बेलुका परेको थियो, अनि हेर्नुहोस् घाम आयो। आमामा, हाम्रो कोमाले त मलाई त फर्की पो फर्की पो, मलाई त यसो यसो हेर्दै आउनु हुँदैछ। मैले यसो हेरेको त कोमाले त मलाई त पुकारिदिनु भयो। अप्पी बादल सरी वरिपरि खै के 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 त्यस्तै भइरहेको छ। कति राम्रो हेर्नु न। झन् यतातिर त झन् अघि त कस्तो दामी भइरहेको थियो साथीहरू, कस्तो दामी भइरहेको थियो। आमा। बादल सरी वरिपरि।
झुटो हो, कहिले बर्सिन्छ, कहिले गर्जिन्छ।
अनि?
धुम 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 अँध्यारो भइदिन्छ।
My God guys, मेरो मम्मी सिङ्गर, सिङ्गर केटीमा 1 2 3।
बनाउनु भन्दैछु।
सिङ्गल ए सिङ्गर केटीमा 1 2 3, सिङ्गल पो भनेछ।
सिङ्गल त म।
हँ?
सिङ्गल त।
सिङ्गल? गाइज, हाम्रो मम्मी सिङ्गल अरे है, सुन्नु है। कस्तो दामी भइरहेछ अहिले नै, फेरि ड्याम्म भयो हेर्नु।
यो चाहिँ नराम्रो खालके नि।
यहाँ पर चाहिँ कस्तो राम्रो के यता चाहिँ।
अघि
ओ my God, त्यो त झन् अघितिर कस्तो राम्रो भइरहेको थियो। म ढिलो निस्केँ नि बाहिर। बादल सरी वरिपरि। अब सबै यो वाला चाहिँ साह्रै नराम्रो नि। उहाँ परको राम्रो वालालाई नि छेक्यो अब। छेक्यो छेक्यो।
अनि दुम्मै घेरा खिचेममा योङमा अनि त्यो।
गाइज, आजको अब भिडियोको नि म एन्डिङ गर्न लागेको होइन, किनकि अब यहाँदेखि उता म केही गर्दिनँ, किनकि मलाई टाउको दुख्यो। अघि त पुरा पसिना सरी थिएँ अनि चिसो पानीले नुहाएँ, त्यही भएर नि होला टाउको पुरा दुखिरहेको छ होइन। अनि आज चाहिँ हामी माम नखाने, आज चाहिँ हामी के के यताउता के केहरू बनाएर खाने, आलुहरू पकाएर त्यसो गरेर खाने होइन। हुन त म त खाँदिनँ, बाबा मम्मी भाइ खान्छ, भाइ नि प्रायः जस्तो बेलुका चाहिँ खाँदैन नि त, अनि मम्मी र बाबा मात्र होला। अनि यो भिडियो चाहिँ अब म यहीँ एन्ड गरिदिन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। म भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। बाई बाई गाइज, भोलिको भिडियोमा भेटौँला।